असोज 2 गते 2 नम्बर प्रदेशमा हुने स्थानीय तहमा आज उम्मेदवारी दर्ता हुँदै साँझ 5:30 बजे सूची सार्वजनिक हुने। उपप्रधान एवं परराष्ट्र मन्त्री महरा 6 दिने औपचारिक भ्रमणका लागि आज चीन जाँदै प्रधानमन्त्री देउवाको चीन भ्रमणबारे छलफल हुने। ट्रम्प प्रशासनको युवा आप्रवासी सम्बन्धी नीति गलत भएको पूर्व अमेरिकी राष्ट्रपति ओबामाको आरोप। र बिना वरीयताकै अमेरिकी सेलेना स्टेफन र नौ वरीयताकी भेनस विलियम्स युएस ओपन टेनिसको सेमिफाइनलमा प्रवेश। पुरुष एकलतर्फा कारोना बुस्टा पनि अन्तिम चारमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रदेश नम्बर 2 अन्तर्गतका 8 जिल्लामा आगामी असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि आज उम्मेदवारी दर्ता हुँदैछ। निर्वाचन आयोगले 136 स्थानीय तहमा हुने निर्वाचनका लागि बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेद्वार मनोनयनको समय छुट्याएको छ। स्थानीय तहमा खोलिएका निर्वाचन अधिकृतको कार्यालय मार्फत उम्मेद्वारले आफ्नो मनोनयन दर्ता गराउन सक्ने निर्वाचन आयोगले जनाएको छ। आज साँझ 5 बजेभित्र मनोनयन दर्ता गराएका उम्मेद्वारको साँझ 5:30 बजे मनोनयन सूची प्रकाशन हुनेछ। भोलि बिहान 10 बजेदेखि 1 बजेसम्म उम्मेद्वारमाथि दावी विरोधको उजुरी दिने समय छुट्याएको आयोगले राति 11:30 बजेसम्म मनोनयनको जाँच गर्ने जनाएको छ। शुक्रबार बिहान 11:30 बजेदेखि 1 बजेसम्म मनोनयनमा परेका उम्मेद्वारको नाम प्रकाशन गर्ने र सोही दिन साँझ 5 बजेसम्म उम्मेदवारी फिर्ताको समय छुट्याइएको आयोगले जनाएको छ। शनिबार 10 देखि 11 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्ने आयोगले सोही दिन 11 देखि साँझ 5 बजेसम्म निर्वाचन चिन्ह प्रदान गर्ने जनाएको छ। निर्वाचन प्रक्रियाका लागि 31,500 कर्मचारी परिचालन हुने आयोगले जनाएको छ। 3,578 मतदान केन्द्रमा हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनमा 2 नम्बर प्रदेशका 26,64,950 मतदाता सहभागी हुनेछन्।
तेस्रो चरण अन्तर्गत आगामी असोज 2 गते रौतहटका 16 नगरपालिका र 2 गाउँपालिकामा हुने स्थानीय तह निर्वाचनको सुरक्षा व्यवस्थाका लागि नेपाल सशस्त्र प्रहरी र नेपाली सेनाका गरी 6000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिने भएको छ। मुलुकका पूर्व र पश्चिमका जिल्लाबाट आवश्यक सुरक्षाकर्मी आउने क्रम जारी छ। यसअघि आइसकेका सुरक्षाकर्मीलाई सम्बन्धित क्षेत्रमा परिचालन गर्ने क्रम सुरु भइसकेको रौतहटका प्रमुख जिल्लाधिकारी उद्धवबहादुर थापाले बताउनुभयो। उहाँले अति संवेदनशील, संवेदनशील र सामान्य क्षेत्रमा विभाजन गरी सुरक्षा रणनीति बनाइएको उल्लेख गर्नुभयो।
उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महरा 6 दिने राजनीतिक भ्रमणका लागि आज चीन जाँदै हुनुहुन्छ। चिनिया सरकारले भ्रमणको निम्तो यसअघि नै पठाए पनि भारत र चीनबीचको दोकलम विवादका कारण ढिलाइ भएको हो। भ्रमणका क्रममा महराले बेइजिङमा समकक्षी वाङ यीसँग द्विपक्षीय हितका विषयमा छलफल गर्नुहुनेछ। परराष्ट्र मन्त्रालयले यसअघि दुई राष्ट्रबीच भएको पारवहन सम्झौता, बीआरआई कार्यान्वयन लगायतका विषयमा छलफल केन्द्रित रहने जनाएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाको चीन भ्रमणबारे पनि छलफल हुने बताइएको छ। महराले त्यहाँ प्रधानमन्त्री ली खछ्याङसँग शिष्टाचार भेट गरी प्रधानमन्त्री देउवाको तर्फबाट खछ्याङलाई नेपाल भ्रमणको निम्तो दिने कार्यक्रम समेत तय भएको छ। यस्तै महराले चाइना अफेयर्स युनिभर्सिटीको आयोजनामा हुने अन्तर्क्रिया कार्यक्रममा भाग लिने र गोन्जाओ स्थित नेपाली महावाणिज्य दूतावासको उद्घाटन गर्ने कार्यक्रम समेत रहेको छ। परराष्ट्र मन्त्री सहितको टोली बिहान 10:45 बजे एयर चाइनाबाट चीन प्रस्थान गर्ने कार्यक्रम छ।
आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म 16 दिनसम्म गरिने 16 श्राद्ध आजदेखि सुरु भएको छ। प्रतिपदादेखि 16 तिथिमध्ये जुन तिथिमा आफ्नो पितृको निधन भएको हो सोही दिन 16 श्राद्ध गर्ने गरिन्छ। आश्विन कृष्ण पक्षलाई पर्व मानिएको छ। पर्व तिथिका अवसरमा गरिने श्राद्ध भएकाले यसलाई पार्वन वा महालय श्राद्ध पनि भनिन्छ। यो पक्षमा श्राद्ध गर्नेका पितृ वर्ष दिनसम्म तृप्ति हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। ठूला पर्व दशैं तिहार मनाउनु अघि पितृलाई श्रद्धापूर्वक सम्झना गरिने वैदिक सनातन परम्परा अनुसार 16 श्राद्ध गरिने धर्मशास्त्रीविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। आश्विन कृष्ण पक्ष अर्थात् पितृ पक्षमा असोजका कारण श्राद्ध गर्न नपाउनेले आश्विन शुक्ल पञ्चमीसम्म, त्यसमा पनि नहुनेले कार्तिक कृष्ण औँसी अर्थात् गाई तिहार औँसीका दिन श्राद्ध गर्नुपर्ने शास्त्रीय मान्यता छ। बाबुको तिथिमा एक दिन मात्रै 16 श्राद्ध गर्नेले चतुर्दशी र मगान क्षेत्र परेका दिन श्राद्ध गर्नु नहुने धार्मिक विश्वास छ। आज प्रतिपदा तिथिमा श्राद्ध हुँदैछ।
जलविद्युत क्षेत्रमा वैदेशिक लगानी स्वीकृति र आगामी योजना तय गर्न औद्योगिक प्रवर्धन बोर्डको बैठक आज बस्दैछ। उद्योग मन्त्रालयको समेत कार्यभार सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउबाको अध्यक्षतामा बस्ने बैठकमा वैदेशिक लगानी र बोर्डको आगामी कार्ययोजनाबारे छलफल हुने उद्योग विभागका महानिर्देशक शंकर अर्यालले जानकारी दिनुभयो। बैठक सिंहदरबारमा अपराह्न 3 बजेपछि बस्ने बताइएको छ। 2 अर्बदेखि 10 अर्ब रुपियाँसम्मका वैदेशिक लगानीका आयोजनालाई औद्योगिक प्रवर्धन बोर्डले हेर्दै आएको छ। 2 अर्ब भन्दा कमका वैदेशिक लगानीका आयोजनालाई उद्योग विभाग र 10 अर्ब भन्दा माथि तथा 500 मेगावाट भन्दा बढीका आयोजनालाई लगानी बोर्डले हेर्दै आएको छ। औद्योगिक प्रवर्धन बोर्ड मार्फत जलविद्युत क्षेत्रमा आएका केही वैदेशिक लगानीलाई आजको बैठकले स्वीकृति गर्ने सम्भावना पनि रहेको छ। उद्योग मन्त्री चयन हुन नसक्दा प्रवर्धन बोर्डको बैठक लामो समयदेखि बस्न सकेको छैन।
बेनी जोमसोम सडकमा भदौ 31 गतेसम्म रातको समयमा यातायात सञ्चालन बन्द गरिएको छ। सो सडक खण्ड अन्तर्गत म्याग्दी र मुस्ताङ क्षेत्रमा पहिरो खस्ने र खोलामा पानीको सतह समेत नघटेपछि यात्रुको सुरक्षाका लागि गत साउन 5 गतेदेखि भदौ 15 गतेसम्म रातको समयमा सवारी सञ्चालनमा रोक लगाउने निर्णय गरिएको थियो। अहिले पनि समस्या पहिलेकै जस्तो रहेकाले भदौ 31 गतेसम्म समय थप गरिएको र तोकिएको समयमा सवारी साधन सञ्चालन गरे कारवाही गरिने जिल्ला प्रशासन कार्यालय म्याग्दीले जनाएको छ। प्रमुख जिल्लाधिकारी कृष्ण प्रसाद अधिकारीको अध्यक्षतामा बसेको यातायात व्यवस्थापन समिति बैठकले समय अवधिलाई भदौको अन्तिमसम्म थप गर्ने प्रस्तावमा सुरक्षा निकाय यातायात व्यवसायीले समेत सहमति जनाएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। आसपासको क्षेत्रलाई बुद्ध जन्मस्थल लुम्बिनीसँग जोडेर पर्यटन प्रवर्धन गर्न र ग्रेटर लुम्बिनी क्षेत्रभित्र पूर्वाधार विकास गर्न भन्दै बुटवलमा निर्माणाधीन देशकै ठूलो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माणमा ढिलाइ भएको छ। 1 अर्ब 77 करोड लागतमा बुटवल मण्डपको करिब 10 बिघा क्षेत्रफलमा 3.5 वर्ष अघि चन्द्रसूर्य आकारको सम्मेलन केन्द्र निर्माण थालिएको थियो। रुख काट्ने विषयको विवाद र ठेकेदार कम्पनीको ढिलासुस्तीले सहरी विभाग तथा भवन निर्माण विभागले थालेको काम लम्बिएको हो। 5 वर्षमा सक्ने गरी सुरु भएको काम अहिलेसम्म मुस्किलले 25% पूरा भएको छ। अघिल्लो वर्ष सक्ने भनिएको 23 करोड 76 लाख लागतको पहिलो चरणको सूर्य आकारको हल निर्माणको कार्य अझै 15% बाँकी छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा युवा आप्रवासी निषेध गर्ने ट्रम्प प्रशासनको नीति अमानवीय, क्रूर र गलत भएको पूर्व राष्ट्रपति बराक ओबामाले आरोप लगाउनु भएको छ। सानो उमेरमा गैरकानुनी रूपमा अमेरिका पुर्याइएका कागजविहीन युवा आप्रवासीलाई उनीहरूकै देश फर्काउने राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयसँगै ओबामाको यस्तो प्रतिक्रिया आएको हो। तत्कालीन ओबामा सरकारले युवा आप्रवासीका हकमा संरक्षण प्रदान गर्दै आएको थियो। डिफर एक्सन फर चाइल्डहुड अराइभल्स डाकाको नयाँ आवेदन समेत बन्द गर्ने ट्रम्प सरकारको रणनीति छ। ट्रम्प प्रशासनले यो कदमले अमेरिकामा रहेका 8 लाखभन्दा बढी युवा प्रवासी प्रभावित हुने अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्। ट्रम्प सरकारले दिएको 2 वर्षे समयावधि समाप्त भएपछि उनीहरू अमेरिकामै पढ्ने, काम गर्ने र बस्ने अधिकारबाट वञ्चित हुनेछन्। यो कदमबाट सबैभन्दा बढी ल्याटिन अमेरिकी युवा प्रभावित हुने बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति ट्रम्पले यसलाई आप्रवासीप्रति कडा नीति लिने गत वर्षको चुनावी अभियान अन्तर्गतकै एउटा कदमको रूपमा व्याख्या गरेका छन्।
कोलम्बियामा लागु औषध कारोबारमा संलग्न एउटा शक्तिशाली गिरोहले सरकार सामु आत्मसमर्पण गर्ने घोषणा गरेको छ। युसुगा क्लान नामक सो गिरोहका मुख्य नायिके ओटोनियलले आफू र बाँकी सदस्यले आत्मसमर्पण गर्ने घोषणा गरेका हुन्। पछिल्लो केही समय यता 1500 बढी सदस्य पक्राउ परेको र सरकारको पटक पटकको चेतावनीपछि सो गिरोहले आत्मसमर्पणको घोषणा गरेको हो। राष्ट्रपति जुआन म्यानुएल सान्तोसले गिरोहलाई कानूनी दायरामा ल्याउन सरकारी अधिकारीलाई निर्देशन दिनुभएको स्थानीय संचार माध्यमलाई उल्लेख गर्दै बीबीसीले जनाएको छ। लागु औषध कारोबार, हत्या, अपहरण लगायतका आपराधिक कार्यमा संलग्न रहेको सो गिरोहमाथि सरकारले 2 वर्षदेखि विशेष अपरेसन सुरु गरेको थियो।
अब खेल प्रसङ्ग। दुई अमेरिकी खेलाडी भेनस विलियम्स र Sloane Stephens US Open tennis महिला एकलको सेमिफाइनलमा प्रवेश गरेका छन्। 9 वरीयताकै भेनसले 13औं वरीयताकै चेक पेट्रा भित्तोवालाई 2-1 को सोझो सेटमा पाखा लगाउँदै प्रतियोगिताको अन्तिम चारमा स्थान बनाएकी छिन्। पहिलो सेट 6-3 जितेकी विलियम्सले दोस्रो सेट 3-6 पेट्रालाई सुम्पेकी थिइन्। सङ्घर्षपूर्ण तेस्रो सेट विलियम्सले 7-6 जितिन्। अर्को खेलमा 16औं वरीयताकी लातभियन एनास्तासिजा सेबास्तोवालाई 2-1 को सङ्घर्षपूर्ण सेटले पाखा लगाउँदै विहीन सलोना स्टेफन्स प्रतियोगिताको सेमिफाइनल प्रवेश गरेकी छिन्। पुरुष एकलतर्फ भने 12औं वरीयताका स्पेनी कारोना बुस्टाले सेमिफाइनलमा स्थान बनाएका छन्। 29औं वरीयताका अर्जेन्टिनी डिएगो सुवार्जमेनलाई 3-0को सेटले पाखा लगाउँदै बुस्टाले अन्तिम चारमा स्थान बनाएका छन्। पुरुष एकलतर्फको क्वार्टर फाइनलमा अहिले 17औं वरीयताका अमेरिकी साम क्वेरी र 28औं वरीयताका साउथ अफ्रिकन केभिन एडरसन बीच प्रतिस्पर्धा भइरहेको छ।
चितवनमा जारी प्रथम जेसिएस कप फुटबलको तेस्रो क्वार्टर फाइनलमा आज विभागीय एपीएफ र पोखरा 11 बीच प्रतिस्पर्धा हुँदैछ। दुई क्लब बीचको प्रतिस्पर्धा नारायणगढ स्थित क्याम्पाचौर मैदानमा अपराह्न 3:30 बजे सुरु हुनेछ। पोखरा 11 अर्को विभागीय टोली नेपाल पुलिसलाई हराउँदै प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको हो। एपीएफ भने सिधै बाई पाएको टोली हो। यसअघि हिजो भएको खेलमा हिमालयन शेर्पा क्लबलाई 3-1 गोल अन्तरले हराउँदै झापा 11 प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको थियो। 10 टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 3,50,000 र उपविजेता टोलीले 1,75,000 रुपैयाँ हात पार्नेछन्।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। असोज 2 गते 2 नम्बर प्रदेशमा हुने स्थानीय तह निर्वाचनका लागि आज उम्मेदवारी दर्ता हुँदै साँझ 5:30 बजे सूची सार्वजनिक हुने। उपप्रधान एवं परराष्ट्र मन्त्री महरा 6 दिने औपचारिक भ्रमणका लागि आज चीन जाँदै प्रधानमन्त्री देउवाको चीन भ्रमणबारे छलफल हुने। प्रशासनको युवा आप्रवासी सम्बन्धी नीति गलत भएको पूर्व अमेरिकी राष्ट्रपति ओबामाको आरोप। र बिना वरीयताकी अमेरिकी सेलेना स्टेफन र नवौं वरीयताकी भेनस विलियम्स युएस ओपन टेनिसको सेमिफाइनलमा प्रवेश। पुरुष एकलतर्फ कारेनो बुस्टा पनि अन्तिम चारमा प्रवेश। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।